नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। मेलम्ची खानेपानी आयोजना सकिएपछि याङ्ग्री र लार्के खोलाको पानी काठमाडौँ ल्याउने तयारी गरिँदै सम्भाव्यता अध्ययन सुरु गरियो। डोको उद्योग स्थापना भएपछि म्याग्दी रघुगंगाका स्थानीयको आमदानी बढ्यो। उद्योगलाई निरन्तरता दिन स्थानीयको जोड। अवैध बालुवा खानी रोक्न धादिङमा 3 दर्जन बढी फिरफिरे र कर्सर उद्योगमा विद्युत काटियो। जथाभावी उद्योग सञ्चालनमा रोक लगाइने। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा 30 अङ्क माथिको गिरावट, परिसूचकसँगै कारोबार रकम पनि घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। नेपाल पर्यटन बोर्डले फोटोको माध्यमबाट पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा सहयोग गर्ने फोटो पत्रकारलाई प्रतियोगिता गरी पुरस्कृत गरेको छ। प्रतियोगितामा प्रसन्न बज्राचार्यले हिउँद शीर्षकमा बनाएको फोटोले उपाधि जितेको हो। फोटो नेपाल प्रतियोगितामा सहभागी 230 फोटोग्राफरका 509 फोटोलाई पछि पार्दै प्रसन्नको फोटो उत्कृष्ट भएको हो। त्यस्तै विक्रम मगरको फोटो दोस्रो तथा परमिन मानन्दरको फोटोले तेस्रो स्थान हासिल गरेका छन्। नेपाल पर्यटन बोर्डले 2 वर्ष अघिदेखि फोटोको माध्यमबाट देशको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पीजे क्लबसँगको सहकार्यमा प्रत्येक महिना फोटो प्रदर्शनी गर्दै आएको छ। प्रदर्शनीबाट उत्साहित भएर प्रतियोगिता गरी पुरस्कृत गरिएको पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिए। नुनदेखि सुनसम्म दैनिक उपभोग्य वस्तु एउटै छानामुनि बिक्री गर्ने उद्देश्यले सुनसरीको धरानमा गोर्खा डिपार्टमेन्टल स्टोरको 5औं शाखा स्थापना भएको छ। सुनसरीको इटहरी पछि मोरङको विराट चोक, पथरी, दमक हुँदै धरान उपमहानगरको धनकुटे रोडमा आफ्नै लगानीमा खरिद गरेको 5.5 कट्ठा जमिनको क्षेत्रमा 1 अर्ब 25 करोड़ रुपियाँ लगानी गरी डिपार्टमेन्टल स्टोर सञ्चालनमा ल्याएको हो। पूर्वी पहाडी जिल्ला सहित धरानमा उपभोक्ताहरूको माग र आवश्यकतालाई ध्यान दिँदै गोर्खाले आफ्नो 5औं शाखा स्थापना गरेको हो। पूर्वी नेपालमा परिचित स्टोरले 250 जनालाई रोजगारी दिएको छ। 18 वर्ष अघि 14 जना कर्मचारी र करिब 2500 किसिमका उपभोग्य वस्तुको बिक्री सुरु गरेको थियो। डिपार्टमेन्ट स्टोर सञ्चालनको विधिवत उद्घाटन बाजागाजा सहित गरिएको थियो। धादिङ जिल्लामा अवैध बालुवा खानी कर्सर बालुवा प्रशोधन गर्ने 3 दर्जन भन्दा बढी फिरफिरेको विद्युत लाइन काटिएको छ। त्यस्तै 3 दर्जनको हाराहारीमा कर्सरको लाइन पनि काटिएको छ। त्रिशुली नदीमा बालुवा प्रशोधनको कारण सधैँ बर्खाको बेल जस्तै हुन थालेपछि सञ्चालनमा रोक लगाउन विद्युत काटिएको हो। प्रदेश 3 को आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलको आदेशमा शुक्रबारबाट अवैध रूपमा सञ्चालन भएको कर्सर फिरफिरेको विद्युत लाइन काटिएको हो। सो अभियानमा स्थानीय जनप्रतिनिधि, जिल्ला प्रहरी कार्यालयका प्रमुख, जिल्ला मालपोत कार्यालयका प्रमुख, नापी कार्यालयका प्रमुख लगायतले उपस्थिति जनाएका थिए। सड़क बालबालिकाहरूलाई खेलमा प्रोत्साहन गर्न नेपाली जुत्ता ब्रान्डले 5 लाख रुपियाँ आर्थिक सहित विश्वकप फुटबल खेल्नका लागि जुत्ता प्रदान गरेको छ। रुसको मस्कोमा हुन लागेको सड़क बालक फुटबलमा सहयोग गर्न सदैव तत्पर रहेको जुत्ता उद्योगले जनाएको छ। सड़क बालक विश्वकप फुटबलले पिछडिएका, हेपिएका र दुत्कारिएका सड़क बालकहरूप्रति समाजले हेर्ने नजर र दृष्टिकोणलाई परिवर्तन गर्ने हेतुले हरेक वर्ष विश्वकप हुँदै आएको छ। शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 57,700 रुपियाँमा कारोबार भएको फाइन गोल्डमा शुक्रबार 300 रुपियाँले घटेर प्रति तोला 57,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बिहिबारको तुलनामा 300 रुपियाँले घटेर प्रति तोला 57,100 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि बिहिबारको तुलनामा 5 रुपियाँले घटेर प्रति तोला 740 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,210 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,955 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्यपछि कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आईपीओ निष्कासन तथा बोनस घोषणा विभिन्न कम्पनीहरूले गरिरहेका छन्।
एनआईसी एसिया बैंकले निक्षेपमा ब्याजदर बढाएको छ। बैंकले केही दिन अघि मुद्दती खातामा 11 र बचत खातामा 8% ब्याजदर कायम गरेको थियो, जुन नेपाल बैंकर संघले अधिकतम सीमा तोकेको दर पनि यही थियो। बैंकर संघमा भएको सहमति अनुसार बैंकले 10% को बचतको ब्याजलाई 8%मा र 12% को मुद्दतीको ब्याजलाई 11%मा झारेको थियो। तर बैंकले बिहिबारबाट भने बचतमा 10 र मुद्दतीमा 12% ब्याजदर पुर्याएको छ। यससँगै ब्याजदर बढाएको भन्दै नेपाल बैंकर संघले एनआईसी एसिया बैंकसँग तत्कालका लागि अन्तर बैंक कारोबार रोक्ने निर्णय गरेको छ। एनआईसी एसियाले ब्याजदर नबढाउने प्रतिबद्धता जनाएर त्यसको ठिक विपरीत काम गरेको भन्दै शुक्रबार आकस्मिक रूपमा बसेको संघको बैठकले कारोबार नगर्ने निर्णय गरेको हो। बैंकले ब्याजदर बढाएपछि बैंकका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण रिसालले बैंकबाट राजीनामा गरेका थिए। रिसालले नै संघमा बचतमा 8 र मुद्दतीमा 11% ब्याज कायम गर्ने सहमति गरेका थिए। संघमा गरेको सहमति कायम गर्न नसकेपछि उनले बैंक छाड्ने निर्णय गरेका हुन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाको हकप्रद सेयर बिक्री खुला गरेको छ। कम्पनीले 70% हकप्रद सेयर बिक्री गर्न लागेको हो। बैंकले 2,80,000 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। माघ 25 गतेसम्म कायम रहेका सेयर धनीले हकप्रदमा आवेदन दिन पाउने आयोजकले जनाएको छ। कम्पनीको हकप्रद भर्ने अन्तिम मिति चैत 29 गते तोकेको छ। सेयर बिक्रीका लागि बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल तोकिएको छ। कम्पनीले 19% बोनस सेयर वितरणपछि कायम भएको 4 करोड़ रूपियाँ चुक्ता पुँजीबाट 2 करोड़ 80 लाख रूपियाँ बराबरको हकप्रद निष्कासन गर्न लागेको हो। लघुवित्तले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 1 करोड़ 1,64,000 रूपियाँ खुद नाफा कमाएको छ। सिभिल बैंक र एभरेस्ट इन्सुरेन्स बीच बैंक इन्सुरेन्स सम्झौता भएको छ। सो सम्झौता पत्रमा सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ र एभरेस्ट इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कमल गौतमले हस्ताक्षर गरेका छन्। सम्झौताबाट सिभिल बैंकका सबै शाखाबाट सरल, सुलभ र उत्कृष्ट सेवा सहित एभरेस्ट इन्सुरेन्स कम्पनीका विभिन्न निर्जीवन बीमा लेखहरू उपलब्ध हुनेछन्। त्यस्तै बीमा शुल्क भुक्तानी गर्न, बीमा लेख लिन तथा बीमा दावी भुक्तानी सहज रूपमा प्राप्त गर्न सक्नेछन्। कालिका माइक्रो क्रेडिटले गत आर्थिक वर्षको नाफाबाट सेयर धनीलाई 21.21% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। लघुवित्तको चुक्ता पुँजी 8 करोड़ 25 लाख रुपैयाँको 21.21%ले हुन आउने 1 करोड़ 75 लाख रुपैयाँ बोनस सेयर पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड़ रुपैयाँ पुग्नेछ।
बहुप्रतिष्ठित मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको सुरुङ निर्माण अन्तिम चरणमा पुगेसँगै दोस्रो चरणको याङ्गी लार्के आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु भएको छ। मेलम्ची खोलाको पानी राजधानी आइपुगे लगत्तै याङ्गी र लार्के खोलाको पानी मेलम्चीमा मिसाई काठमाडौँ ल्याउन सम्भाव्यता अध्ययन थालिएको हो।
याङ्ग्री र लार्के खोला आयोजना निर्माणका लागि वातावरणीय अध्ययन, पुनर्वास सम्बन्धी अध्ययन र सामाजिक अध्ययनको काम सुरु गरिएको छ। अध्ययनबाट अबको 4 महिनामा विस्तृत इन्जिनियरिङ प्रतिवेदन समेत तयार हुनेछ। साथै विस्तृत सम्भाव्यता अध्ययनपछि आयोजनाको प्रमुख दाता रहेको एसियाली विकास बैंक एडीबीको प्रतिनिधि मण्डलले लार्केको स्थलगत अवलोकन गर्ने कार्यक्रम छ। त्यसपछि प्राप्त हुने प्रतिवेदन अनुसार 2019 सम्ममा टेन्डर प्रक्रिया अगाडि बढाइने आयोजनाले जनाएको छ। पहिलो चरणमा मेलम्ची खोलाको दैनिक 17 करोड़ लिटर पानी काठमाडौँ पुर्याएपछि दोस्रो चरणमा पाँचपोखरी थाङपाल गाउँपालिकाको बरुवा र भोताङमा पर्ने याङ्ग्री र लार्के खोलाबाट 17-17 करोड़ लिटर पानी काठमाडौँ लैजाने योजना रहेको छ। मेलम्चीको मुहान हेलम्बुको रिबर्माबाट 9 किलोमिटर सुरुङ र याङ्ग्री र लार्केबाट 2 किलोमिटर सुरुङ मार्फत पानी लैजान सकिने आयोजनाले जनाएको छ।
हामीले अहिले लार्के र याङ्री खोलाहरूलाई चाहिँ मिसाउनको लागि, मेलम्चीको मुहानमा मिसाउनको लागि र यो ठुलो टनेलमा मिसाउनको लागि डिटेल इन्जिनियरिङ अध्ययनको कामहरू गरिरहेका छौँ, वातावरणीय अध्ययनको कामहरू गरिरहेका छौँ, सामाजिक अध्ययनको कामहरू गरिरहेका छौँ र पुनर्वास सम्बन्धी कामहरू पनि हामीले गरिरहेको अवस्था छ। र अब अहिलेको प्रगति, कार्य प्रगति हेर्दाखेरि खास गरी अब हामी अबको 4 महिनामा हाम्रो विस्तृत इन्जिनियरिङ प्रतिवेदन, डिटेल प्रोजेक्ट रिपोर्ट नै हामीले प्राप्त गर्न सक्ने अवस्थामा हामी करिब आइपुगेको अवस्था छ।
मुहानसम्म पुग्ने प्रवेश मार्ग निर्माण र सड़कमा पर्ने जग्गाको मुआवजा वितरण काम सुरु नभए पनि थाम्पाल धापको धाप भन्ने ठाउँबाट 11 किलोमिटर सड़क पहुँच मार्ग निर्माण, सड़कमा परेका जग्गाहरूमा क्षति भएका बाली र टहराहरूको क्षतिपूर्ति दिइसकेको आयोजनाले जनाएको छ। साथै कति जग्गा अधिग्रहण गर्ने भन्ने विषयमा छलफल भइरहेकाले छिट्टै जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाइनेछ।
अहिले हामीले के चाहिँ वितरण गरेका छौँ भने हामीले दोस्रो चरणमा जानको लागि सिन्धुपाल्चोक जिल्लाको थाम्पाल धापको धाप भन्ने ठाउँबाट 11 किलोमिटर चाहिँ हाम्रो चाहिँ सडक हामीले आफैले पहुँच मार्ग बनाउनु पर्ने अवस्था रह्यो र त्यो पहुँच मार्ग हामीले खोलिसकेका छौँ। त्यो पहुँच मार्गमा परेका जग्गाहरू र हामीले पहुँच मार्ग बनाउँदाखेरि चाहिँ क्षति भएका बाली नालीहरू, रुखहरू, गोठ टहराहरू तिनीहरूको क्षतिपूर्ति हामी दिइसकेका छौँ र हामी कति जग्गा हामी अधिग्रहण गर्नुपर्छ भन्ने कुराहरू पनि अब हामी चाहिँ नापी नक्सामा चाहिँ हामी यकिन भइसकेको अवस्था छ।
मेलम्चीपछि दोस्रो चरणको काम समयमै सुरु भयो भने सन् 2025 सम्म याङ्ग्री र लार्केबाट समेत गरी 34 करोड़ लिटर पानी काठमाडौँ आउनेछ। आयोजना निर्माणमा 15 देखि 20 अर्ब रूपियाँ लागत लाग्ने अनुमान गरिएको छ।
वनमा खेर गएको निगालो सदुपयोग गरी म्याग्दीका स्थानीयले डोको उद्योग स्थापना गरेका छन्। रघुगंगा गाउँपालिकामा रहेको कलेजाबाङ बाखेत सामुदायिक वनले गाउँघरमै रोजगारी सिर्जना गर्न र वनको आमदानी बढाउन उद्योग सञ्चालन गरेको हो।
सामुदायिक वनले सञ्चालन गरेको निगालो उद्यममा अहिले 8 देखि 10 जनाले दैनिक रूपमा डोको बुन्दै आएका छन्। वनमा पर्याप्त मात्रामा पाइने निगालो खेर गइरहेको अवस्थामा सामुदायिक वनले उद्यमकै रूपमा निगालोको चोयाबाट घरायसी सामग्री निर्माण गर्न थालेको वनका अध्यक्ष जित बहादुर खत्रीले बताए। निगालाको चोयाबाट धेरै सामग्री उत्पादन हुने भए पनि अहिले डोको मात्रै उत्पादन गरिएको छ। उत्पादित डोकाहरूको बजारीकरण पश्चात थप सामग्री बनाउने योजना समेत रहेको खत्रीले बताए। गाउँघरमा आगो बाल्न प्रयोग हुँदै आएको निगालोबाट विभिन्न सामग्री बनाई आमदानी हुने भएपछि स्थानीय वासी समेत उत्साहित बनेका छन्।
वनमा यो निगालो पर्याप्त मात्रामा निगालो भएको र उता निगालो बिक्री नभएको अवस्थामा हामीले जुन समूहबाट सो लगानीले हाम्रो यहीँका उपभोक्ताहरूलाई प्रत्यक्ष रोजगार दिएर र त्यस्ता निगालो उद्यम कार्यक्रम गराएर हामीले चाहिँ त्यहाँबाट केही दुई चार पैसा आम्दानी निकालेर हामीले वनकै लागि विकास गर्ने जुन उद्देश्यले चाहिँ हामीले यो आयोजना राखेको हो।
उद्योगमा एक सातामा 80 भन्दा बढी डोको उत्पादन भएको छ। गाउँघरमा घाँस, दाउरा, गोबर मल लगायतका सामान तथा सामग्री बोक्न डोको उपयोगी मानिन्छ। अहिले 300 देखि 600 रूपियाँ मूल्यसम्मका डोको उत्पादन भएको छ। पहिले घरायसी प्रयोगका लागि मात्र डोको बुन्ने गरिन्थ्यो। अहिले वन समिति नै उद्यम सञ्चालन गरेपछि व्यावसायिक रूपमै निगालोको उत्पादन सुरु भएको हो।
28 गतेदेखि, गएको महिना 28 गतेदेखि सुरु गरेको हो बुन्नलाई। लगभग 8 जना जति छौँ र 70 भन्दा बढी डोकाहरू उत्पादन भइसकेका छन्। अरू तल पनि छन्, अझै उत्पादन हुँदैछन्।
तत्कालको लागि डोको मात्रै उत्पादन गरे पनि निकट भविष्यमा निगालोको चोयाबाट मान्द्रो, भकारी, थुन्से, सपिङ ब्याग, कुर्सी, र्याक लगायतका सामग्री उत्पादन गर्ने योजना रहेको छ। सामुदायिक वन समितिको घुम्ती कोषमा रहेको 1,30,000 रूपियाँ रकमलाई परिचालन गरी डोको बुन्नका लागि 10 जनालाई मासिक तलब दिएर खटाइएको छ। कर्मचारीलाई सिपको आधारमा प्रति व्यक्ति 16,000 देखि 18,000 रूपियाँसम्म तलब दिइएको छ। निगालो उद्योगले आफूहरूलाई रोजगारी दिएको भन्दै यस्तो उद्यमको निरन्तरता हुनुपर्ने स्थानीयको भनाइ छ।
डोका मात्रै बनाइएछ, भोलि चाहिँ भकारी बनाउन सकिन्छ, अनि कोही थुन्सेहरू बनाउन सकिन्छ, अनि भाँडा राख्ने जुन टोकरीहरू ती हुन्छन् त्यो बनाउन सकिन्छ, लगायत कुर्चीहरू पनि बनाउन सकिन्छ हामीले योबाट सोफा लगायत यिनीहरू बनाउन सकिन्छ, मान्द्रा। त्यसैले यो चाहिँ।
कुल 365 घरधुरी आबद्ध रहेको यस सामुदायिक वनले जंगलमा वर्षौंदेखि खेर गइरहेको निगालोको सदुपयोगका लागि डोको बुन्ने उद्योग सञ्चालन गरेको छ। तर डोको बिक्रीको लागि बजारको सुनिश्चित नहुँदा स्थानीयहरू उद्योग बन्द हुन्छ कि भन्नेमा चिन्तित छन्।
सर्लाहीमा स्थानीय प्रशासनको मिलेमतोमा अवैध रूपमा इटा भट्टा सञ्चालन हुँदै आएको छ। सरकारले 5 वर्ष अघि नै परम्परागत इटा भट्टा सञ्चालनमा रोक लगाए पनि सर्लाहीमा भने यस्ता भट्टाहरू निर्बाध रूपमा सञ्चालन भइरहेका छन्।
परम्परागत इट्टा भट्टाले वातावरण प्रदूषित गराउने र वन समेत फडानी हुने भएकाले सरकारले विगत 5 वर्षदेखि यस्ता चिम्नी सञ्चालनमा रोक लगाएको छ। तर स्थानीय प्रशासन तथा घरेलु तथा साना उद्योग कार्यालय सर्लाहीको मिलोमतोमा सर्लाहीमा अवैध चिम्नी निर्धक्क सञ्चालन भइरहेको छ।
जी ई दर्ता ना है हमरा पास तो फिक्स के है, मगर वहाँ किने जब से केना होते उतना 10-10 लाख ईंटा किनबै, ओकर चिमनी के सब कुछ करबै तो उतना ही ना सर। तो 1-2 महीना तो यहाँ चलबे करै छै, हमरा अगल बगल में यहाँ चलबे करै छै, तो हमने वही हिसाब से कैलियै।
वातावरण प्रदूषित तथा वन विनाश हुने भएकाले दाउराबाट चल्ने परम्परागत चिम्नीहरूलाई सरकारले प्रतिबन्ध लगाउँदै कोइलाबाट चल्ने फिक्स चिम्नीलाई प्रचलनमा ल्याएको हो। तर फिक्स चिम्नी सञ्चालनमा बढी खर्च लाग्ने भएकाले साना इट्टा व्यापारीले परम्परागत चिम्नी सञ्चालन गर्दै आएका छन्।
अपना क्या आंतरिक है नहीं है, वो अपना तपड़ भी जबरदस्ती दे दे के दो चार गो ऐसा सर्लाही जिला में चल रहा है। वो भी चिमनी वाला भी जबरदस्ती चलाने के लिए चाह रहा है और घरेलू उद्योग के हाकिम साहब के भी इसमें मिलो मतों से।
स्थानीय प्रशासनले भने एकैचोटि लाखौं रुपैयाँ लगानी गरिएको चिम्नी बन्द गर्न समस्या भएको जनाएको छ। लाखौं लगानी भएका उद्योग तत्कालै बन्द गर्न नमिल्ने भएकाले प्रक्रियामा गएर मात्रै कानूनी दायरामा ल्याउन सकिने सर्लाहीका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
र घरेलु कार्यालयले चाहिँ घरेलु कार्यालय समेत लगेर हामीहरू त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्छ, तर अलिकति वास्तवमा अलिकति क्रिटिकल पनि देखिएको छ स्थितिहरू है। अब मान्छेको एकैचोटि लगानी भइसकेको छ लाखौँ रुपियाँ, तत्काल झ्याप्प बन्द गर्दा पनि उहाँलाई प्रोसेस जानको लागि पनि मैले साथीहरूलाई भने प्रोसेस गरेर तुरन्तै यो कति दिन लाग्छ उहाँहरूलाई त्यो हिसाब गरेर त्यसलाई व्यवस्थित गर्नुहोस् र करमा त्यो जानुहोस् भन्ने खालको मेरो चाहिँ भनाइ छ। त्यो अनुसार हामी काम गर्दैछौँ।
अधिकांश इट्टाले फिक्स चिम्नीकै स्वीकृति लिए पनि सञ्चालन कसरी भएको छ भन्ने बारे जानकारी नै नभएको जिल्ला घरेलु तथा साना उद्योग कार्यालयको भनाइ छ।
सबले फिक्सकै लिएको छ। फिक्स चिम्नीकै लाइसेन्स लिएर फिक्स चलाउँछु भनेर लिएर गएको। त्यसरी फिल्डमा अब उसले आफ्नो हिसाबले चलाइरहेको थाहा भएन।
सर्लाही जिल्लामा 128वटा चिम्नी दर्ता भएका छन्। तीमध्ये 65वटा मात्रै सञ्चालनमा रहेका छन्। कोइलाबाट चल्ने फिक्स चिम्नीको अनुमति लिएका केही उद्योगले समेत परम्परागत चिम्नी सञ्चालन गरिरहेका छन्। फिक्स चिम्नी सञ्चालन गर्न 1.5 करोड़देखि 2 करोड़सम्म लगानी गर्नुपर्ने हुन्छ। तर परम्परागत अवैध चिम्नी भने 40 लाख रुपैयाँसम्ममै सञ्चालनमा आउने गर्दछ।
यो साता शेयर बजारमा लगानीकर्ताले उच्च नोक्सानी बेहोर्नु परेको छ। बजारमा विभिन्न हल्लाका कारण गिरावट देखिएको छ। वर्तमान अर्थमन्त्री शेयर बजारप्रति नकारात्मक भएको भन्ने हल्ला भएपछि लगानीकर्ताको मनोबल परिवर्तन भई नेप्से परिसूचक घट्न गएको हो।
शेयर बजारमा साताको अन्तिम 2 दिनको कारोबारमा वृद्धि देखिएको छ। गत साता अर्थमन्त्रीले वैदेशिक लगानी अनुत्पादक क्षेत्रमा जाने सम्भावना देखिएको भन्दै चिन्ता व्यक्त गरेपछि शेयर बजारमा यो साताको पहिलो 2 दिन उच्च गिरावट आएको थियो, जसले गर्दा शेयर बजारका लगानीकर्ता अन्यलमा परेका थिए। परिसूचक नेप्सेमा साताभरको समग्र कारोबार अझै पनि गिरावट देखिएको छ। यो साता परिसूचकमा अघिल्लो साताको अन्तिम कारोबार भन्दा 30 अंक माथिले नकारात्मक छ। हुन त शेयर बजार लामो समयदेखि नै घट्दो ट्रेन्डमा छ। यसले लगानीकर्तालाई कति बेला प्रवेश गर्ने भन्ने निक्र्याउल गर्न अप्ठ्यारो पारेको छ। एक वर्ष अघि 1881 बिन्दुमाथि पुगेको बजार यति बेला घट्दो अवस्थामा छ। सबैभन्दा उच्च बिन्दुबाट हेर्दा बजार 30% बढीले घटेको छ। यसले शेयर बजार घट्दो अवस्थामा भएको पुष्टि गर्छ। पछिल्लो समय बजारमा उतार चढाव हुनुमा विभिन्न कारणहरू देखिएका छन्। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको पुँजी वृद्धि भएपछि लगानीकर्तासँग भएको ठूलो रकम कम्पनीको पुँजीमा परिणत भएको छ।
यसले बैंक तथा वित्तीय संस्थामा निक्षेप कम हुन गई नगद प्रवाह कमजोर बनाएको छ। ब्याजदर पनि बढ्न गएको छ। अर्कोतर्फ हकप्रत र आईपीओका कारण बजारमा शेयरको संख्यामा वृद्धि भएपछि बिक्री चाप बढिरहेको छ। बैंकिङ विज्ञ अनल राज भट्टराई पनि शेयर बजार दबावमा रहेको बताउँछन्।
अलिकति त नेपालको सेयर बजार विभिन्न किसिमको दबावमा चलिरहेको थियो। तपाईँको दबाव भन्नाले कस्तो थियो भने एउटा तरलताको दबाव थियो ब्याङ्किङ सेक्टरबाट, त्यसमा लोन पाइरहेको थिएन। अर्कोतर्फ चाहिँ के थियो भने ब्याज दरको दबाव थियो, ब्याज दर पनि एकदमै बढेर गइरहेको अवस्था थियो। अर्कोतर्फ तेस्रो अर्को दबाव के थियो भने मार्केटमा सेयरको संख्या चाहिँ नि क्यापिटल इन्हान्समेन्टले गर्दा अलिकति बढेको पनि थियो, सप्लाई पनि बढेको थियो। तिनवटा दबाव थियो। त्यो बेला त्यस्तो दबावको अवस्थामा बसेको बेला कुनै पनि सानो एउटा नेगेटिभ न्युज आयो भने त्यसले चाहिँ धेरै नै ठुलो असर ल्याउन सक्छ।
बैंक वित्तीय संस्था तथा बीमा कम्पनीले हकप्रत आईपीओ मार्फत पुँजी वृद्धि गर्दा बैंकको निक्षेप कम हुन गई नगद प्रवाह कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेपछि शेयर बजारमा पनि उच्च वृद्धि देखियो। यसले लगानीकर्ताले क्षणिक फाइदा त भएको देखिन्छ, तर दीर्घकालमा बेफाइदा नै देखिएको छ। बजार 2 वर्ष अघिको ठाउँमा आइपुगेको छ। बजारमा कम्पनीको वित्तीय अवस्थाले प्रभाव पार्नु पर्नेमा मनोविज्ञानले मात्र काम गरेको देखिन्छ। यो साता बजारमा देखिएको उतार चढाव पनि लगानीकर्ताको मनोविज्ञानमा भएको परिवर्तनको परिणाम भएको विज्ञहरू बताउँछन्।
मनोविज्ञान कस्तो हुन्छ भने अब एउटाले अब तल जान्छ भनिसकेपछि त्यो फलोइङ the crowd भन्छ कि स्टक मार्केटमा के हुन्छ, माथि बढ्न लाग्यो भने पनि क्राउडको पछाडि म पछाडि पर्ला भनेर दौडिने हुन्छ, घट्न लाग्यो भने मेरो अब डुब्छ म बेच्नुपर्छ भन्ने हुन्छ। त्यो भावनाले चाहिँ फलोइङ the क्राउडको कारणले गर्दाखेरि भिडको पछि लाग्नाले चाहिँ यो भएको यतिसँग रियाक्सन गर्नुपर्ने अवस्था चाहिँ थिएन।
पछिल्लो समय लगानीकर्ताले सरकारको गतिविधिलाई पनि नजिकबाट नियालिरहेको देखिन्छ, जसको प्रत्यक्ष असर शेयर बजारमा पारिरहेको छ। त्यसैको पुष्टि गरेको छ यो साताको शेयर बजारले। लगानीकर्ता वास्तविकतामा भन्दा पनि हल्लाको पछाडि दौडिएको देखिन्छ। फलस्वरूप शेयर बजार उतार चढाव बीच घट्दो दरमा छ भने कारोबार रकम पनि न्यून देखिन्छ।
साताको शेयर बजारमा नेप्से परिसूचक 30 अंक माथिले घटेको छ। विभिन्न कम्पनीहरूको हकप्रद निष्कासन, आईपीओ निष्कासन कायम रहनु, बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, ब्याज दरमा वृद्धि लगायतका कारणले गर्दा परिसूचक नेप्सेमा गिरावट आएको हो।
यस साता नेपाल स्टक एक्सचेन्जमा 171 कम्पनीहरूको कारोबार भएको छ, जसअनुसार 22,437 कारोबारबाट 1 अर्ब 79 करोड 47 लाख 98 हजार रुपैयाँ बराबरका 47,93,120 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 8.61% कम हो। अघिल्लो साता 174 कम्पनीको कारोबार भएको थियो, जस अनुसार 18,075 कारोबारबाट 1 अर्ब 96 करोड 38 लाख 71 हजार रुपैयाँ बराबरका 45,26,550 किता शेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 30.86 अंकले घटेर 1315.13 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबार भन्दा 5.92 अंकले घटेर 279.46 अंकमा बन्द भएको छ। यस साता कारोबार रकमका आधारमा 11 करोड 18 लाख 60 हजार रुपैयाँको कारोबार भएर नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा Sanima bank, Nabil bank, Standard Chartered bank र नेपाल बैंकको सेयर खरिद बिक्री भएको छ। सेयर बजार यो साता उतार चढाव बीच समग्रमा गिरावट आएर बन्द भएको छ। कारोबार रकममा पनि गिरावट देखिएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता समस्या कायमै रहनु, ब्याजदर बढ्नु, हकप्रत तथा आईपीओ का कारण शेयर बजारमा शेयरको संख्या बढ्न जाँदा बिक्री चाप बढ्न गई परिसूचक नेप्से दबावमा छ। यसले परिसूचक नेप्से लामो समयदेखि घटिरहेको थियो, तर यो साता अन्तिम 2 दिन बजार सकारात्मक भएर बन्द भएको छ। यसले लगानीकर्ताको मनोबलमा केही बढाएको छ।
पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीको आईपीओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।